ए रक्षा गर साल्पै राजा साल्पै रानी।
हाम्रो साल्पा पोखरी, हाम्रो किराँत राईहरूको मन्दनी स्थल देख्नुहुन्छ हाम्रो साल्पा पोखरी।
यो चाहिँ हाम्रो किराँतीहरूको पारिबुङ, किराँतीहरूको तोरण। हाम्रो यहाँ चाहिँ तिनचुला, ढोल, झ्याम्टा होइन, अनि हाम्रो चाहिँ सिलाम साकमाहरू, चिन्डो वाबुकहरू सहितको पारिबुङ। पारिबुङको अर्थ चाहिँ पारी भनेको चाहिँ थुलुङ भाषामा चाहिँ खुल्ला आकाश भन्दो रहेछ, अनि बुङ भनेको चाहिँ फुल, खुल्ला आकाशमा फुलिरहेको फुल भन्ने चाहिँ अर्थ लाग्दो रहेछ। हामीले आज साल्पा सिलिचुङमा चाहिँ आज हामीले यो किराँती तोरण पारिबुङ टाङ्दैछौँ। देखाउनुभयो। आज चाहिँ हामीले यो किराँती तोरण साल्पा पोखरीमा पारिबुङ टाँगिरहेका छौँ र यो आजदेखि किराँतीहरूको हो भन्ने चाहिँ एउटा सिम्बोल पनि देखिएको छ।
यो काम यसपालि हाम्रो राष्ट्रिय समितिद्वारा भइरहेको छ। अब भर्खरै मात्रामा हामी सिलुचोको टपमा चढेर त्यहाँ अनावरण गरिसके पछाडि प्रमोदहरूले यहाँ अनावरण कार्यक्रम भएको छ।
आज चाहिँ साल्पा पोखरीमा पारिबुङ टाँगिएको छ। हाम्रो पूर्णिमा पारवाङको अनावरण गर्ने हाम्रो तिनचुला, ढोल, चिन्डो, झ्याम्टा लगायतको सांस्कृतिक चिन्ह भएको किराँती पारिबुङ टाँगिएको छ भन्न चाहन्छु। र यो एउटा ऐतिहासिक कदम हो। अब यसरी नै साल्पा पोखरीमा र हाम्रो किराँत धार्मिक तथा सांस्कृतिक स्थलमा पारिबुङ तोरण टाङ्ने चाहिँ सांस्कृतिक जागरण अथवा सांस्कृतिक यात्राको सुरुवात गर्नुपर्दछ भनेर म यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
यहाँ कहाँ बाँध्ने? यहाँ
यहीँ टाँगिने हो। सबैले यसको मुनिबाट
सिलुचो पिकमा यो पूर्णिमा र पारवाङको प्रतिमा अनावरण औपचारिक रूपमा भइसक्यो, यहाँले देखिराख्नु भएको छ। र धामी बिजुवाको हातबाट उहाँले फलाकिराख्नु भएको छ धामी बिजुवाले। र यता हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, पूर्व मन्त्री माननीय सुदन किराँतीज्यूको बाहुलीबाट यो समुद्री सतहदेखि 4153 मिटरको हाई अल्टिट्युडमा रहेको सिलुचो पिकमा पूर्णिमा र पारवाङ यानि कि मिनामृगलुङ र पारुको यो।
मार्ग ज्ञान प्राप्त गर्ने, आफ्नो मन्दनी रीतिनीति शक्ति प्राप्त गर्ने शक्तिको स्रोत मान्दछन्। स्थापना कर्ता साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय संरक्षक साल्पा सिलिचुङ गाउँपालिका।
मलाई टिका लगाइदिनु पर्यो हजुर।
ज्यामनले खिचाएको पुरा फेरि छ नि।
घुमिरहेको।
डर पो लाग्यो त्यो ओह्रालो झर्न त नि।
जाने अप्ठ्यारो बाटो सै राजा सै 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 रानी सै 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 सै।
उन्नुभएको चाहिँ एक माला फुल लगाइदिएर हामी उहाँहरूलाई चाहिँ सम्मान गर्दैछौँ। र अब म हाम्रा चाहिँ पुर्खाहरू, हाम्रा बिजुवाहरूलाई चाहिँ म चाहिँ जसको नाम लिन्छु, सरासरी चाहिँ अगाडि आएर चाहिँ उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने यहाँहरूको चाहिँ सम्मानको कार्यक्रम रहेको छ।
घुमेर यो जुन परियोजना बनाएका थियौँ त्यो कुराहरूलाई अहिले यहाँहरूले व्यावहारिक रूपमा बित्नु भएको छ। उहाँको लागि म उहाँलाई हार्दिक श्रद्धाञ्जली स्वरूप म मेरो टोपी झिकेर म बोल्दैछु यहाँहरूसँग। अग्रज व्यक्तिहरूले धेरै कुराहरू राख्नु भएको छ, त्यो रेफरेन्समा मैले मौका पाएँ, धेरै कुराहरू सिक्ने मौका पाएको छु।
आज मैले उहाँलाई छोडेर धिक्कार हो।
माननीयज्यूले जिम्मेवारी चाहिँ जिम्मेवारपूर्वक निर्वाह गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
तर सजिलो थिएन उहाँलाई, सजिलो थिएन, बिल्कुल सजिलो थिएन।
हामीले माननीयज्यूलाई जिम्मा दिएर आएको, हजुरलाई पनि धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ।
धेरै।